Welcome back my new day new vlog. So टन्टना घाम लागिरहेछ। आज चाहिँ मलाई रुगा मार्गी पनि हल्का लागिराखेको छ। के गर्नु, यस्तो गर्मीमा चिसो खाने बेलामा रुगा मार्गी लाग्यो साथीहरू। मेरा राँगाहरू कराउँदैछ, नानीलाई स्कुल पुऱ्याएर आएँ, यस्तो घाम लागिरहेछ कि पानी खुवाउनु पऱ्यो भनेर म चाहिँ यहाँ आएको छु। यसो मेरो पुन्टीहरूलाई ल्याउन जानु पऱ्यो, पर मऱ्यो। यस्तो घाम छ कि कति साह्रो घाम पनि लागेको हो, म त मर्नु आँट्यो। फेरि यस्तो घाम लागेको बेला न चिसो खानु होस् है, रुगामार्गीले तनाव छ हौ साथीहरू। के यस्तो म यहीँ हाम्रो दिदीहरूकोमा मेरो पुन्टीहरूमा कराउँदैछ, यस्तो घाम लागिसक्यो, तिर्खा लागिसक्यो, पानी दिनु पऱ्यो भनेर मैले चाहिँ यहाँनिर पानीहरू थाप्दैछु। यस्तो बोरिङ लाग्छ हौ, यस्तो घाम लागिरहेछ। पानी राँगालाई पानीहरू भरेर लगेर जाँदैछु। मेरो पुन्टीहरू यस्तो घाममा बिजोग भइसक्यो। रुगामार्गीले सताउनुसम्म सताएको छ नि साथीहरू। एक बकेट यहाँ लिएँ, अब यसलाई यहाँ राखिदिन्छु, यस्तो राखिदिन्छु। होला गैडा के छ, सन्चै छौ नि? गुड। अब म चाहिँ मेरो पुन्टीहरूलाई लानु पऱ्यो। घाम मान्छे त यहाँ मर्ने बेला भइसक्यो साथीहरू, यसरी टोपी लाउने बेला भइरहेछ, दिमाग खराब। यहाँ चाहिँ के छ गाइज, तिम्रो नाम पनि गाइज होइन? ल अब यिनीहरूलाई खोलेर लान्छु है त। एउटालाई ऊ पर छ, एउटा यहाँ। मैले चाहिँ पुन्टेहरूलाई खोलेँ, यसको बेहोरा नि खालि खुट्टामा बेर्छ। ल त्यस्तरी नै हिँड तिमी, कसले पनि लानेवाला छैन। एउटा उहाँ पानी खान थालिसक्यो, एउटाको बेहोरा जहिले के यसले चाहिँ खुट्टामा जहिले बेटार्छ कि, अनि कति खोलिदिनु, लात्तीले हान्नु भने त फेरि यस्तरी हिँड्दैछ। अब दामी भयो नि तँलाई, साला तमास गर्छेस्। घाँसपातको हालतहरू छैन, हुनु पनि के खाओस्। मकै भर्खर हुँदैछ। अब म चाहिँ यिनीहरूलाई यहाँ बाँधेर परालहरू लगाइदिन्छु। अनि परालहरू लगाइदिएर घरतर्फ, डरममा पानीहरू छैन साथीहरू। मेरो परालहरू चाहिँ यहाँ राखेको छु, त्यहाँ पनि छ, यहाँ राखिएको छु। यिनीहरूलाई चाहिँ मैले परालहरू पनि दिएँ, पानीहरू लिएर खुवाएँ, ल्याएँ, गोठमा परालहरू दिएँ। अब म घर जान्छु। ल केटा हो, मजाले खाएर रिल्याक्स गर है, भरे तिमीहरूलाई 2 बजीतिर निकाल्छु फेरि म। परासा दिएँ, एक काम मेरो थन्को लागि सक्यो। अब घरमा फेरि घरको काम वस्तु भाउ थन्काएँ साथीहरू। अब घरतिर लागेको, फेरि घरमा काम धन्दा, छोरी मान्छेको त्यही न हो धन्दा। यसो मेरो सब्जीबारी पनि हेरौँ न त कस्तो हुँदैछ। वाउ, ल ठिक छ, यस्तो हुँदैछ है त। ल बढ्दैछ, थाङ्रा लगाएपछि चाहिँ बोडीहरूले पनि अलिकति धनियाँ चाहिँ खाने बेला पनि भइसकेछ है त। ल ठिक छ, ठिक छ, आफूले मेहनत गरे अनुसार त हुन्छ नि त। त्यही हो, म घरतिर लागेँ साथीहरू। अघि वस्तुहरू थन्काएँ अनि बिचमा भ्लग गर्नु पाएन, पानीहरू सबै भऱ्यो, नुहाइधुवाइ गरेँ। हिजोदेखि रुगामार्गी लागेर घाँटी दुखेर मर्ने बेला भएको छ। अब म चाहिँ दिउँसोको खाजा के खान्छु साथीहरू, घाँटी दुखेको बेला टेस्टी बिस्कुट खानु पऱ्यो म चाहिँ आज, तातो पानी। कस्तो क्यामेराले के देखाउँछ हौ आज, यस्तो घाम लागिरहेछ साथीहरू, के गर्नु, चिसो खाने बेलामा तातो पानी खानु परिरहेछ, गाह्रो छ यहाँ होइन माइली? यतिखेर चिसो खाएर बस्नुपर्नेमा तातो पानी के गर्नु। यस्तो गर्मी महिनामा पनि कसलाई रुगा मार्गी लाग्छ हौ साथीहरू, कमेन्ट गर्ने, मलाई चाहिँ लागि नै रहेछ है। तातो पानी खाने, टेस्टी बिस्कुट खाने। 2 बजिसक्यो, अझै पनि यस्तो घाम टनटना लागिरहेछ कि। ए के भयो भयो हिजोदेखि यो रुगामार्गी फेरि छिटो सर्छ के, यो छिटो सर्ने यो देसान। अहिले नुहायो, अहिले पसिनै पसिना। राँगा चराउनु पऱ्यो भने आज राँगा चराउनु पनि भ्याइएन सकिएन। ओरिजिनल टेस्टी टेस्टी बिस्कुट र पानी खाने हो साथीहरू। आज चाहिँ म चाहिँ बच्चाको पारा। होइन, घाँटी मात्रै दुख्दा त हुने हो, घाँटी पनि दुख्दैछ, रुगामार्गी पनि लाग्दैछ त। रुगामार्गी त्यति साह्रो छैन, घाँटी चाहिँ दुखिरहेछ। कति भयो, धेरै वर्ष पछाडि फेरि घाँटी दुख्न थाल्यो। तातो पानीले फेरि ढिक्कै मर्दैन यो गर्मीको बेला। बर्खा लाग्यो, चामल केलाउनु पनि धान सुकाउनु पनि छैन। मेरो टम पनि आएछ।